तपाईँको चाहिँ भर्खरै मात्र एउटा गीत पनि रेकर्ड भएको छ हैन?
हजुर।
तपाईँको फर्स्ट सङ हो?
हजुर, फर्स्ट।
यसमा चाहिँ हाम्रो एकदमै मल्टी ट्यालेन्ट बाजे, टाइफिटिङ्ग बाजे पनि हुनुहुन्छ उहाँ।
सानैदेखि कलाकार बन्ने सपना बोकेको थिएँ, गाउँमा जन्मेको मान्छे होइन। राति पनि म स्ट्रगल नै गरिरहेको हुन्छु, दिउँसो पनि बिहान पनि होइन, म हिँडिराखेकै हुन्छु। म त्यति गाडीमा पनि हिँड्न रुचाउँदिनँ होइन।
ए हजुर।
उदयपुर जिल्ला भेट भएको साइतमा कान्छीसँग माया लाउनु।
विशेष गरी त अब हाम्रो पूर्वेली लोक भाकाहरू पनि अलिकति त्यति मान्छेहरूले, त्यति कलाकारहरूले ध्यान नदिइराखेको अवस्थामा अनि यो क्षेत्रमा लाग्दाखेरि धेरै ठक्कर खाएको थिएँ क्या। हजुर हजुर बिन्ती जिउ जिउ गर्दा पनि कतिपयले मलाई वास्ता नगरेर काठमाडौँमा एकचोटि हराएँ। कलाकारिता मात्र होइन, मैले कविता साहित्यिकहरूमा पनि अगाडि थिएँ होइन। मलाई सरकारले नै अब ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा पैसा दिँदै राम्रो मेरो पढाइ भएर पढाउनु भएको। कोरियाहरू पढ्ने कोसिस गरेँ, दुईचोटि एक्जाम दिएँ, फेल भएँ होइन। त्यहाँ चाहिँ उहाँले चाहिँ एक किसिम मलाई भोटिङ कार्ड दिनु भएन टप 10मा पुगेर।
ए
उमेश र हामी दुईजना भयौँ, त्यसपछि साथीहरू 14जना मिलेर खोल्यौँ। अनि
सङ्गीत चाहिँ सिक्ने धेरै रहर हो, सिक्ने ठाउँ चाहिँ त्यति थाहा नभएको कारणले फैलियो माया दुबो सरी कहिल्यै घटेन।
हजुर।
उहाँहरूको युट्युबमा हेरेर हुन्छ कि भेटेर हुन्छ कि सिक्नुपर्छ। बिना यो रिटिङ टिङ पोथीको मिटिङ भालेको टाई फिटिङ।
च्याउको खेती त गरिन्छ होइन, मैले गरेको चाहिँ 2.5 वर्ष भयो।
कति वर्ष भयो तपाईँले गर्नुभएको यो?
मेरी बासैमा मैले एक एपिसोड चाहिँ खेलिसकेको छु भनौँ।
नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, आज पनि दुईजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ एकदमै तपाईँहरूले मन पराउनु भएको बहुप्रतिभाशाली र एकदमै हास्य कलाकार पनि भन्न रुचाउँछु, उहाँ हुनुहुन्छ हिरण राई र अर्को नव गायक भनौँ जो सङ्गीत क्षेत्रमा भर्खरै मात्र पाइला टेक्दै हुनुहुन्छ अभि राई। र आज अभि राईको चाहिँ एउटा गीत रेकर्ड भएको छ र त्यसमा शब्द सङ्गीत चाहिँ हाम्रो बहुप्रतिभाशाली एकदमै मल्टी ट्यालेन्ट हिरण राईको रहेको छ र आज भर्खरै मात्र रेकर्डिङ सकिएको छ र यसै विषयमा थोरै कुराकानी गर्न लागिरहेका छौँ र आउनुहोस् अहिले चाहिँ उहाँहरूलाई नै कार्यक्रममा स्वागत गरौँ। ओके, यहाँहरू दुवैजनालाई हाम्रो आइएमई मिडिया नेपालमा स्वागत छ।
हस् त, आइएमई मिडियालाई नमस्कार अनि निशा बहिनीलाई धन्यवाद।
सन्चै हुनुहुन्छ हिरणजी?
एकदम सन्चै।
हाम्रो अभिजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
अलिकति लजाइ पनि रहनु भएको छ हाम्रो अभिजी चाहिँ, किनकि उहाँको आज फर्स्ट इन्टरभ्यू पनि रहेको छ, तर नलजाउनु होला होइन, एकदमै ह्यान्डसम मान्छे, झन् ह्यान्डसम भनेर लजाउनुहुन्छ कि के हो। ओके, आज तपाईँको चाहिँ भर्खरै मात्र एउटा गीत पनि रेकर्ड भएको छ होइन?
हजुर।
तपाईँको फर्स्ट सङ हो?
हजुर, फर्स्ट।
यसमा चाहिँ हाम्रो एकदमै मल्टी ट्यालेन्ट बाजे, टाइफिटिङ्ग बाजे पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ होइन, टाइटल नेम, र हिरण राईको चाहिँ शब्द सङ्गीत रहेको छ होइन?
हजुर, मैले शब्द सङ्गीत गरेको हो होइन, प्रयास गरेको। अनि यहाँ अभि भाइ उदयपुरमा जन्मिनु भएको एउटा नयाँ प्रतिभाले चाहिँ भोकल हालेको छ, आज सकेको छ रेकर्ड चाहिँ।
ओहो हजुर। ओके हिरणजी, तपाईँ के के मात्रै गर्नुहुन्छ? तपाईँ कहिले खानुहुन्छ, कहिले सुत्नुहुन्छ? म त त्यो सोध्न मन लाग्यो। तपाईँले यो यत्रो धेरै हुन्छ नि सिर्जनाहरू क्रिएट गरिरहनु भएको छ, आफूमा एउटा हास्य कलाकार हुनुहुन्छ, विभिन्न किसिमको बाजागाजा बजाउनुहुन्छ, विभिन्न टेलिसिरियलहरूमा खेल्नु भएको छ, आफै पनि गीत गाउनुभएको छ, आफै पनि मोडल गर्नुहुन्छ, तपाईँ यी सबै काम चाहिँ कहिले भ्याउनुहुन्छ?
यो राम्रो कुरा सोध्नुभयो होइन निशा बहिनी। अब यो चाहिँ कस्तो भने हामीले जन्मिसकेपछि पक्कै पनि केही गर्नुपर्छ। अनि मैले चाहिँ एउटा सानैदेखि कलाकार बन्ने सपना बोकेको थिएँ, गाउँमा जन्मेको मान्छे होइन।
हजुर।
आज गाउँ सहरतिर सबैतिर म भ्याउँछु, त्यति मात्र होइन, जुन कि आफ्नो प्रतिभाहरू जति छन् मसँग त्यो चाहिँ अरूलाई सेयर गर्छु र पोखाउँछु र मैले प्रस्तुत गरी पनि राखेको छु र प्रयास पनि गरिराखेको छु। अनि कतिपय राम्रै हुँदैछन्। साँच्चीकै भन्दाखेरि अब समग्रमा भन्दाखेरि हामी यो सजीव यो धरतीमा जन्मिसकेपछि अझै मानवले चाहिँ होइन एकदमै निःशुल्क समय पाएको छौँ क्या। सबै चिज किन्नुपर्छ यो संसारमा, तर समय किन्नु पर्दैन। तर यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ अनि आफू पनि डेभलप भइन्छ, अरूलाई पनि डेभलप गरिन्छ भन्ने मैले बुझेको छु। अनि मैले चाहिँ जुनसुकै विधामा धेरैले प्रश्न गर्छन्, देखिरहनु भएको रहेछ होइन, म खुसी छु अत्यन्तै। मैले खास भन्दाखेरि म एक किसिमको नयाँपनको मान्छे। अब जस्तै कि जति पनि अब सङ्घर्षहरूलाई चाहिँ गर्दाखेरि साँच्चीकै म टाइममा सुत्छु, टाइममा उठ्छु क्या। जस्तै साइडमा सुत्नु पनि धेर पाएको छुइनँ र त्यति नै अब राति पनि म स्ट्रगल नै गरिरहेको हुन्छु, दिउँसो पनि बिहान पनि होइन। म एकदमै हिँडिराखेकै हुन्छु, म त्यति गाडीमा पनि हिँड्न रुचाउँदिनँ होइन।
ए हजुर हजुर।
अनि त्यति बेला चाहिँ त्यो समय फुर्सद म समयलाई सदुपयोग गर्छु ताकि फुर्सदलाई चाहिँ म कहिले पनि त्यत्तिकै राख्दिनँ, म केही न केही गरिराखेको हुन्छु क्या।
हो पक्कै पनि। ओके, आज यो जुन गीतै रेकर्ड भइसक्यो तपाईँहरूको होइन, यो गीतलाई नि थोरै सुनौँ न त, अब कस्तो खालको शब्द सङ्गीत छ होइन, के को बारेमा छ, हामी अभिजीकै आवाजबाट सुनौँ न त थोरै होइन,
हजुर हुन्छ।
थोरै गाइदिनुहोस् न, तपाईँको कला देखाइदिनुहोस् आज हाम्रो
हस्।
ल गाइदेऊ
दर्शकहरूलाई।
उदयपुरे कान्छा हो मेरो नाम, घर त मेरो पातल गाउँमा उदयपुर जिल्ला। उदयपुरे कान्छा हो मेरो नाम, घर त मेरो पातल गाउँमा उदयपुर जिल्ला। भेट भएको साइतमा कान्छीसँग माया लाउनु मिल्ला कि नमिल्ला, भेट भएको साइतमा कान्छीसँग माया लाउनु मिल्ला कि नमिल्ला।
मिल्ला कि नमिल्ला।
Thank you.
शब्द पनि एकदमै मिठो होइन, स्वर पनि मिठो लाग्यो मलाई चाहिँ होइन। जस उहाँलाई चाहिँ तपाईँले उहाँ उदयपुरमा जन्मिनु भएको हुनाले उहाँकै ठाउँ परिवेशलाई समेटेर चाहिँ लेखिदिनु भएको रहेछ होइन।
हजुर हजुर, अब त्यो
तपाईँ त जन्मिनु भएको भोजपुरमा हो, तर उदयपुरको मान्छेलाई उदयपुरकै ठाउँ परिवेशको शब्दहरू चाहिँ लेखिदिनु भएको रहेछ।
हो, अब जस्तै म चाहिँ भोजपुरमै जन्मेको तर उदयपुरकै शब्दमा लेखिदिएँ होइन। यसमा चाहिँ अब राम्रो स्टुडियोमा रेकर्ड गरेको छ, भर्खर पहिलोचोटि भए पनि राम्रो गर्नुभएको छ भाइले, अब छिटै बजारमा आउँछ है।
हजुर हजुर।
अनि विशेष गरी त अब हाम्रो पूर्वेली लोक भाकाहरू पनि अलिकति त्यति मान्छेहरूले त्यति कलाकारहरूले ध्यान नदिइराखेको अवस्थामा यस्तो टिपिकल इन्ट्रोडक्सन भिजिट गाना पनि गरौँ न त भन्ने हिसाबले मैले चाहिँ गरेको हो विशेष।
तर यो गीत यसो विचार गर्दाखेरि डुएट भए झनै राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्यो है। अब कान्छीसँग माया लाउन मिल्ला कि नमिल्ला क्वेसन आयो उहाँबाट होइन। अब कान्छीले अब मिल्छ भन्ने टाइपको कुराहरू ल्याएर होइन टक्क डुएट बनाइदिएको भए झन् सुनमा सुगन्ध हुन्थ्यो कि हिरणजी, मेरो विचारमा, म अडियन्सको यसो भ्यू है यो चाहिँ फेरि।
यो एकदमै राम्रो कुरा। अब मैले पनि त्यही भनिरहेको छु र भाइले पनि अस्ति त्यही भन्नुभएको छ। अब जस्तै कि यो सिङ्गल हो, डुएटमा चाहिँ राम्रो हुन्छ अझै। अब बिस्तारै उदयपुर 2 मा त्यसरी डुएटमै गराउनुपर्छ कि भन्ने लागिरहेछ।
हो। ओके ओके। जस्तो अभिजी तपाईँ चाहिँ हिरणजीसँग सहकार्य गर्न चाहिँ कसरी पुग्नुभयो? पहिलादेखि चिनजान हो कि के कसरी तपाईँहरूको चाहिँ यो सहकार्य भयो?
होइन, मैले चाहिँ उहाँको यसो भिडियोहरू हेरेँ अनि त्यही भिडियो मार्फत उहाँलाई मैले यसो च्याट गरेर दाइ हजुर म पनि गर्छु, तपाईँसँग सहकार्य गर्छु भनेर चाहिँ हामी यहाँसम्म आइपुगेका हौँ।
हजुर। ओहो, हेर्दा हेर्दै हाम्रो हिरणजी त अनि भाइरल पुरा चर्चित भइसक्नु भयो त नि होइन। अब सबै हुन्छ नि, अब सहकार्य सबैसँग बढ्दो छ होइन।
होइन।
तपाईँ आफैमा एउटा सक्रिय कलाकार हुनुहुन्छ, आफ्नो ठाउँमा तपाईँ आफ्नो ठाउँमा प्रसिद्ध कमाइरहनु भएको छ, त्यसमार्फत पनि अब तपाईँ अलिकति बेसी हाँस्य कलाकार भनेर चिनिनुहुन्छ होइन।
हजुर हजुर
त्यसको अलावा गीत सङ्गीतलाई पनि एकदमै अगाडि बढाइरहनु भएको छ होइन।
हजुर हजुर
आफैले पनि गाउनुहुन्छ, शब्द सङ्गीत पनि यति राम्रो गर्नुहुँदो रहेछ होइन।
हजुर,
मलाई सङ्गीत चाहिँ गर्छ भन्ने थाहा थिएन, यो नयाँ कला आज थाहा भयो मलाई चाहिँ।
ठिक छ। अब यो के भने म चाहिँ विशेष गरी एउटा परिभाषा प्रसङ्गमा त्यति चर्चित भन्दा पनि म चाहिँ एउटा के भन्छ समयको सदुपयोग गर्नुपर्छ अनि जानेको कुराहरूलाई गर्नुपर्छ।
हजुर।
म पहिला धेरै दुःख पाएको थिएँ क्या अब, अनि यो क्षेत्रमा लाग्दाखेरि धेरै ठक्कर खाएको थिएँ क्या, अनि पछि सपोर्टहरू पनि पाइनँ। पछि चाहिँ वास्तवमा मैले पछि पछि चाहिँ बिस्तारै आफ्नै तरिकाले स्ट्रगल गर्दै गर्दै अब ठुल्ठुलो लिङ्कहरूलाई मैले हजुर हजुर बिन्ती जिउ जिउ गर्दा पनि कतिपयले मलाई वास्ता नगरेर काठमाडौँमा एकचोटि हराएँ, पछि फेरि कति 5चोटि हरेस खाएर काठमाडौँदेखि घर गएँ, गाउँ फर्केँ, फेरि आएँ।
हजुर हजुर।
अनि पछि चाहिँ अब यो गर्नुपर्छ है भनेपछि चाहिँ मैले जति पनि अब पहिला सबै कुरामा अनुभव नै थिएँ, मैले चाहिँ अब कलाकारिता मात्र होइन, मैले कविता साहित्यिकहरूमा पनि अगाडि थिएँ होइन।
पढाइ पनि राम्रै थियो। मैले अब डिप्लोमा चाहिँ मलाई सरकारले नै अब ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा पैसा दिँदै राम्रो मेरो पढाइ भएर पढाउनु भएको।
सरकारले भन्नाले तपाईँ कसरी सरकारबाट यो पाउनुभयो यो?
मेरो फ्रीसिप हो। अब जस्तै मैले प्लस टूसम्म राम्रो पढेँ, त्यहाँ थियो अनुशासन थिए, पछि चाहिँ सरकारले एक किसिमको फ्रीसिप दिएपछि महेन्द्र बहुमुखी क्याम्पसमा टियुमा पढेँ डिप्लोमा।
ए।
अनि पछि फेरि त्यस्तै त्यस्तै उता फेरि किरा के जति पछि चाहिँ मैले एक्टिङहरू पनि सिकेँ बेसिक होइन, अनि एक्टिङ सिकेँ, अनि डान्स सिकेँ, अनि पछि एक्टिङ डान्स अनि गायन सङ्गीत विद्यालय पूर्वाञ्चल सङ्गीत विद्यालयमा जोइन गरेँ इटहरीमा।
ए हजुर हजुर। ए हजुर।
अनि त्यसपछि चाहिँ मैले बाँकी म खेलकुद पनि म्याराथनमा पनि म कुदिराखेको थिएँ र अहिले त्यहाँ पनि मैले कति एकचोटि 10 किलोमिटरमा पनि होइन अब मैले कुदेको छु, 15मा पनि कुदेँ, अनि 5 किलोमिटरमा पनि कुदेँ होइन, 7 किलोमिटर 20मा पनि कुदेँ।
ओहो, फेरि यो अर्को नयाँ। हजुर।
अनि त्यसपछि त्यस्तोमा पनि पछि फेरि यता लाउरे भिड्ने त हाइट नै पुगेन होइन। अनि पछि हरेक गर्नु खोजेपछि कोरियाहरू पढ्ने कोसिस गरेँ, दुईचोटि एक्जाम दिएँ, फेल भएँ होइन।
हजुर।
अनि पछि चाहिँ फेरि यता के अरे साहित्यिकमा त म पहिला रेड क्रसले गरेको बेला जिल्लाव्यापीमा जिल्ला फर्स्ट मैले मेरो उसमा आएको थियो नाम।
ए हजुर।
अनि अरू प्रतिभाहरू पनि मैले राम्रै पस्काउँदै थिएँ। अनि अर्को कुरा पोखराले आयोजना गरेको लोकतारा, राष्ट्रिय लोकतारामा म भेट्दै भेट्दै जाँदाखेरि टप 10मा पुगेको थिएँ। तर मैले त्यत्रो राउन्ड पार गरेँ, त्यत्रो खर्च भइसक्यो पोखराको बसाइ 69 सालको। पछि चाहिँ क्रिएटिभ ब्रोडकास्टिङ मिडिया हो होइन, त्यहाँ चाहिँ उहाँले चाहिँ एक किसिम मलाई भोटिङ कोड दिनु भएन टप 10मा पुगेर, टिभीमा पनि सायद दिनुभयो कि दिनु भएन थाहा भएन, भोटिङ कोड दिनु भएन।
ए हजुर।
त्यहाँ म घाटा भयो मेरो धेरै रुएँ, म रुँदै बसेँ कति दिन, 2 वर्ष त मैले भोटिङ कोड खोजेँ आयोजकसँग, पछि आयोजकै हरायो। अनि पछि फेरि यता इमेज लोक कलाकारमा पनि अब टप 25सम्म पुगेँ। त्यहाँदेखि वेटिङमा अडिसन दिएर 6-17कोमा त्यहाँ पनि अब त्यहाँ चाहिँ अब खोइ उहाँहरूले मलाई बिर्सिनु भएको हो कि रिजल्ट नदिनु भएको, त्यो पनि पछि सोद्धाखेरि कन्फ्युज बोल्नुभयो, त्यत्तिकै छोडिदिएँ।
हजुर।
अनि पछि फेरि त्यस्तै अब त्यसपछि चाहिँ किराँत राई सांस्कृतिक कलाकार सङ्घमा सुनसरीमा 3 वर्ष कार्यरत भएँ होइन, सुनसरी जिल्लाको सचिव भएँ।
हजुर।
अनि त्योभन्दा अगाडि त अब गाउँमा हामीले क्लब चलाउँथ्यौँ होइन, 5 वर्ष क्लबमा पनि काम गरियो। अनि एउटा संस्था पनि आफैले एउटा युवाहरू जहिले पनि बिग्रिन्छन् भन्ने, बिग्रिनुहुन्न भन्ने धारणाले उज्जवल भविष्य बाल्य संस्था भन्ने चाहिँ मैले चाहिँ एकदमै सल्लाह लिएर हामी मिलेर एउटा खोल्यौँ। पछि एउटा युवाले 500 रुपियाँ त्यति खर्च गर्छ भने महिनामा एकजना बराबर 10 रुपियाँ राख्दाखेरि 30जना युवाले कति हुन्छ भने प्लसमा हामीले त्यो गरेर 14जनाको स्टाफ, 14जना चाहिँ हामीले मिलेर त्यही उमेश र हामी 2जना भयौँ, त्यसपछि साथीहरू 14जना मिलेर खोल्यौँ। अनि त्यसपछि त्यो संस्था पनि अब केही समयसम्म टिकिरह्यो र अहिले पनि खासै हराएको छैन, चलिरहेछ होइन। अनि त्यसपछि त्यो सहर पस्नुभन्दा अगाडि अनि पछि अब काठमाडौँमा आएपछि त अब के के भयो भयो होइन, त्यो कुरा त सबै गर्दा
ए एक दिन जान्छ होइन त्यो कहानी सुन्दाखेरि। अहिले नि यहाँ आधा दिन गइसक्यो, अहिले नि तपाईँको सङ्घर्ष सुन्दा।
अनि पछि हो नि, अनि पछि मलाई चाहिँ के लाग्यो भने हामी नेपालीहरू साँच्चीकै युनिट नमिलेर चाहिँ अगाडि नबढेको रहेछ भन्ने बुझेँ क्या।
हो।
मभन्दा सिनियरहरूलाई कति पछ्याएँ मैले होइन, कतिले त अब वास्तै गर्नु भएन। पछि अब म चाहिँ अब त्यसपछि अब चाहिँ जुनियरहरूलाई पनि सपोर्ट गर्नुपर्छ, मैले जानेको कुरा भनेर जुनियरहरूलाई पनि आफ्नो ठाउँमा म सपोर्ट गर्छु होइन। कतिपय हरेक कुरामा पछाडि छन्, उनीहरूलाई पनि तान्नुपर्छ भन्छु, अझ युनिट बनाउनुपर्छ भन्छु। अनि अर्को कुरा त अब आफू जति सिनियर भए पनि म चाहिँ अब हिरण राई नै होइन जस्तो लाग्छ क्या, टाइफिटिङ बुढो टाइफिटिङ बुढो जस्तै।
हो, पक्कै पनि तपाईँको एउटा पहिचान त हिरण राई नै हो, तर पछि तपाईँले एउटा आफ्नो कला मार्फत होइन टाइफिटिङ बाजे भनेर एउटा टाइटल जोड्नु भएको छ, तर त्यो टाइफिटिङ बाजेले पनि तपाईँलाई धेरै चिनाएको छ होइन। र तपाईँको सङ्घर्ष सुन्दाखेरि एकदमै खुसी लाग्छ, यति धेरै सङ्घर्ष गर्नुभयो तर फाइनल्ली बिस्तारै बिस्तारै दिन प्रतिदिन सफलताहरू आइरहेको छ होइन। अझै अब सङ्घर्ष गर्नु अझै पनि छ, अब भर्खरै त सुरुवात जस्तै जस्तै हो होइन। सुरुवातीमा तपाईँले धेरै दुःख गर्नुभयो, त्यो आफ्नो ठाउँमा चाहिँ हामीले देख्दैनौँ, जति सुनाउँदाखेरि तपाईँले सुनाउँदा कहानी जस्तो लाग्छ हामीलाई होइन। तर पनि यो क्षेत्रमा लागेपछि सङ्घर्ष चाहिँ निरन्तर नै गर्नुपर्छ, नमरिन्जेल नै सङ्घर्ष गर्नुपर्छ होइन। जति पनि सफलता पाएको व्यक्तिहरूले पनि यति धेरै सङ्घर्ष गरेर उहाँहरूको दुःख लाग्दो रुनै मन लाग्ने खालको उहाँहरूको पनि सङ्घर्ष नै गरेर नै उहाँहरू यहाँसम्म आइपुग्नु भएको हो होइन। र लाग्छ सङ्घर्ष सुन्दाखेरि तपाईँ पनि एउटा सफल व्यक्ति बन्नुहुन्छ पक्कै पनि, अवश्य पनि एक दिन होइन। र अब सङ्घर्षको दिन त छँदै नै छ, सुन्दाखेरि अलिकति हुन्छ नि अब सानो सानो मान्छे भए पनि यति धेरै सङ्घर्ष गरेको हो र जस्तो लाग्ने, तर सुन्दाखेरि अब पक्कै पनि तपाईँले धेरै गर्नुभएको छ सङ्घर्ष होइन।
ज्यू।
ओके, हाम्रो अभिजीले चाहिँ यो म्युजिक क्लासहरू चाहिँ लिनुभएको छ कि छैन?
मैले लिएको छैन अहिलेसम्म।
अब के सोच गर्नुभएको छ? अब यो क्षेत्रमा पाइला टेक्दै हुनुहुन्छ, अब पक्कै पनि एकचोटि पाइला टेकेर पछाडि सार्ने त होइन होला होइन, अझै अगाडि नै पाइला चाल्नुपर्ने हुन्छ होला होइन। अब तपाईँको सोच विचार इच्छा भएरै तपाईँ अब सुरुवात गर्दै हुनुहुन्छ। अबको दिनमा के छ, तपाईँ अब सङ्गीत क्लासहरू लिएर सङ्गीतको केही ज्ञान गुणहरू लिएर अगाडि बढ्ने सोच गर्नुभएको छ कि कस्तो छ सोच विचार?
हजुर, सङ्गीत चाहिँ सिक्ने धेरै रहर हो, सिक्ने ठाउँ चाहिँ त्यति थाहा नभएको कारणले अहिलेसम्म यस्तै भइरहेछ।
हजुर, पक्कै पनि सङ्गीत सिकेर अघि बढ्नुपर्छ होइन,
अब
हजुर हजुर
सिक्दै पनि अब गर्नुपर्छ होइन। अब जस्तै अग्रिम बधाई छ, अब उहाँले एकदमै अगाडि बढ्ने मौका पाओस् होइन।
हजुर
अभिले राम्रो प्रतिभा उदयपुरमा जन्मेको पछि हाइलाइट एकदमै के भन्छ लाइटमा होस्, एकदमै चर्चित होस् भन्न चाहन्छु र राम्रो सङ्गीतप्रति ज्ञान होस्, शुभकामना छ क्या।
पक्कै पनि। ओके, अरू चाहिँ तपाईँलाई यो हाम्रो सङ्गीत क्षेत्रमा सबैभन्दा मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ? कसको गीत बेसी सुन्ने गर्नुहुन्छ? अब पक्कै पनि गीत सङ्गीत मन पराउने मान्छे हुनुहुन्छ होइन, कसको गीत मनपर्छ?
हजुर। म चाहिँ राजेश प्यादल दाईको।
पक्कै पनि हाम्रो राइस किङहरूलाई मन नपराउने त कोही पनि हुनुहुन्न होइन।
हजुर
उहाँको सबैभन्दा मनपर्ने गीत छ भने आज एउटा गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म थोरै तपाईँहरू माझमा गुनगुनाउन चाहन्छु।
हस् हस्।
फैलियो माया दुबो सरी कहिल्यै घटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन। धन्यवाद।
ओके, मिठो गाउनुभयो होइन। तर मलाई जहाँसम्म लाग्छ अलिकति सङ्गीतको केही नलेजहरू लिएर अघि बढ्नु भएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा विचार होइन। अब हुन त तपाईँको एउटा रहर रहरमै यसले गाउनुभयो होइन, तर अब र पनि नराम्रो स्वर भन्नु खोजेको होइन, तर पनि सङ्गीतको ज्ञानहरूले अलिकति केही सहयोग मिल्छ होइन हिरणजी। पक्कै पनि अलिकति
हजुर
एकदम मिल्छ।
सङ्गीतप्रति अलिकति तपाईँले अलिकति ज्ञानहरू बढाएर अघि बढ्नुभएको भए चाहिँ सायद अलिकति केही राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार।
सङ्गीत त मेरो लागि अब हजुर हजुर
अब होइन, तपाईँले अहिले रेकर्ड गराइसक्नुभयो होइन, तर पनि एउटा यो चाहिँ रहर रहरमै गराए जस्तो भयो होइन।
हजुर
तर अलिकति सङ्गीतप्रति अलिकति धेरै ज्ञान लिएर अघि बढ्नुभयो भने चाहिँ पक्कै पनि आफैलाई पनि एउटा रियलाइज हुन्छ नि त, मैले सङ्गीत गरेको छु, मलाई यो प्रति अलिकति ज्ञान छ, मैले यहाँ राम्रो गरेँ यहाँ नराम्रो गरेँ भन्ने आफै जज गर्न सक्नुहुन्छ नि त होइन।
हजुर हजुर हजुर। मैले यहाँ गीत रेकर्ड गरिसके पछाडि पनि मैले सङ्गीत चाहिँ सिक्ने धेरै कोसिसमा चाहिँ छु, तर पनि अहिलेसम्म पनि कहाँ छ सङ्गीतको हाम्रो त सिक्ने ठाउँहरू त्यस्तो केही थाहा नभएको कारणले अलिक यस्तो अब कुन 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 तरिकाले गाउने त्यस्तो पनि थाहा छैन होइन।
हजुर
अब अलिक त नोटहरू पनि कता कता हो त्यो केही थाहा छैन,
हजुर, हो, त्यो
त्यही
त्यही भएर मात्र।
प्रति चाहिँ नलेज दिनुभयो भने चाहिँ तपाईँ आफैलाई पनि एउटा कन्फिडेन्ट हुन्छ होइन।
हजुर हजुर हजुर
अब पक्कै पनि अब एक्लो हुनुहुन्न होइन, हाम्रो हिरणजी हुनुहुन्छ, उहाँ धेरै सङ्घर्ष गरेर आउनुभएको छ।
हजुर दाइ हुनुहुन्छ साथमा।
अब बिचरा उहाँलाई दुःखले सिकाएको छ पार्ट होइन, कहाँ के छ भन्ने कुरा होइन।
मैले जति पनि अब उसलाई भाइलाई सिकाउनु पर्ने भनेको चाहिँ अब जति पनि होइन, अब जाने बुझेको अनुसार म होइन सिकाउँछु, अथवा उहाँले चाहिँ एक किसिमले ऊ सङ्गीत क्लास लिनुपर्छ होइन, यो इम्पोर्टेन्ट कुरा।
हजुर हजुर
मेन कुरा त अब उहाँले दाई मैले गर्नुपर्छ भनेर रिक्वेस्ट गर्नु भएपछि मैले चाहिँ एउटा ठिकै छ नि गर्नुहुन्छ भने एउटा आफ्नो इन्ट्रोडक्सनको गीतै लोकगीत नै गाउनु नि त सुरुमा भने क्या।
हजुर
हजुर,
अनि पछि चाहिँ अब उहाँले सपोर्ट पाउनुभयो भने राम्रो गायक बन्ने हुने रहेछ क्या। उहाँको चाहिँ भोकल एकदमै राम्रो रहेछ, अझै खारियो भने चाहिँ एकदमै राम्रो छ। अघि पनि मैले त्यही उहाँलाई त्यही भने होइन, हामीले धेरै त्यति सिकेको छैन तैपनि होइन हामीभन्दा धेरै धेरै सिक्ने अग्रज व्यक्तित्वहरू हुनुहुन्छ नेपालमा होइन, चर्चित व्यक्तित्वहरू होइन।
हजुर
अब राजेश दाईहरू हुनुहुन्छ, मेलिना राईहरू हुनुहुन्छ, शिव परियार, स्वरूप राज जस्तो होइन, विभिन्न कलाकारहरू हुनुहुन्छ।
हजुर
शान्तिराम दाई एकदमै रेस्पेक्टेड दाजु सङ्गीतकार हुनुहुन्छ, उहाँहरू एकदमै अझै खतरा पोख्त हुनुहुन्छ।
हजुर हजुर,
होइन। हामीले त्यति, हामी नयाँ हो होइन, हामीले अझै पनि उहाँहरूसँग नि सिक्नुपर्छ। उहाँहरूको युट्युबमा हेरेर हुन्छ कि भेटेर हुन्छ कि सिक्नुपर्छ। मैले धेरै सिक्नुपर्छ। अनि अझै भाइले पनि यही बाटोमा आउनुहुन्छ भने अझै सिकेर जाँदा तपाईँको भनाइअनुसार नै सही जायज जस्तो लाग्छ।
हो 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 हो। ओके हिरणजी, तपाईँको पनि धेरै धेरै अब चर्चित गीतहरू छ होइन, धेरै राम्रो राम्रो गीतहरू गाउनुभएको छ। एउटा गीतै सुन्यौँ न, तपाईँको त्यो टाइटल गीत पनि छ टाइफिटिङ्ग बाजेको होइन, त्यो पनि एकदमै चर्चित गीत, एकदमै अब कमेडी टाइपको गीत त्यो पनि छ। अझै त्यो लगायत थुप्रो गीतहरू गाउनुभएको छ अनगिन्ती। अब यो भनेर त म आफैलाई पनि थाहा छ नि त, तपाईँ आफैले बिर्सिसक्नुभयो होला। एउटा गीतै सुनौँ न।
त्यही हुन्छ, चर्चित भन्दा पनि मैले गाउनु चाहिँ थुप्रै गाएको छु होइन, युट्युबमा सबै छन् खोजेर, सबै चर्चामा भएको छैन, तर मैले चाहिँ एक किसिमले एउटा स्टेजमा क्रेज पाएको थिएँ कुनै बेला पूर्वतिर पहिला।
हजुर हजुर।
अनि अहिले पनि त्यो गीतहरू यता राष्ट्रिय नाचघरतिर गाउँदा राम्रै मन पराउनु भयो। त्यो चाहिँ मेरो एल्बमकै गीत हो होइन, टाई फिटिङ भन्ने एल्बमको, मम्मीको रचना, पम्फासरी राईको।
ए हजुर। ए हजुर।
अनि त्यही गीत चाहिँ म अलिकति गुनगुनाउँछु, कमेडी है।
हस्।
रिचार्ज कार्ड पर्यो एनसेलको, मोबाइल पर्यो नोकिया, कान्छी बुढी बिहे गर्दा जेठी बुढी झोकिया, बिना यो रिटिङ टिङ पोथीको मिटिङ भालेको टाई फिटिङ। यस्तो छ।
यो तपाईँको मम्मीको शब्द?
ज्यू ज्यू, यो चाहिँ
मम्मीलाई चाहिँ कहाँबाट झोक चली निस्क्यो यस्तो शब्द लेख्न?
होइन मम्मीले एक किसिमले उहाँले लेख्नुभन्दा पनि उहाँले गुनगुनाउनुहुन्थ्यो क्या आफ्नै पाराले, भतिजीनीहरूलाई यसरी कोक्रीमा हल्लाउँदै।
ए हजुर हजुर। ए तपाईँले त्यसैमा शब्द थपथाप गर्नुभयो।
अनि पछि चाहिँ मैले त्यही गीतलाई अनि मम्मीलाई सल्लाह दिएर के छ कसो छ भन्दाखेरि ठिक छ भन्नुभयो। अनि त्यही यसमा मैले थपथप गरेर रिचार्ज कार्ड पऱ्यो एनसेलको भनेर भनिहालेँ। त एनसेल चाहिँ अहिले विप्लवले पुरा उडाउँदो रहेछ होइन, ड्याङ ड्याङ अब इन्डियाको भनेर है। अब त्यो यथार्थ कुरा चाहिँ के भन्नु खोजेको भने त्यो नेगेटिभ होइन कि, रिचार्ज कार्ड पऱ्यो एनसेलको, मोबाइल पऱ्यो नोकिया, कान्छी बुढी बिहे गर्दा जेठी बुढी झोकिया, स्टेजमा गाइन्थे होइन। पछि पछि त यही गीतबाट पो कमेडियनतिर लाग्यो त। अनि पछि पछि चाहिँ मलाई ह्याप्पी फिल पनि भएको छ। भिडियो भएको छैन यसको, बिस्तारै म्युजिक भिडियो गराउने
ओके, पक्कै पनि राम्रो काम गर्दै हुनुहुन्छ हिरणजी होइन, पक्कै पनि अब एउटा उदाहरणीय कामै गर्दै हुनुहुन्छ आफ्नो साइडबाट होइन। अब गर्नुपर्ने धेरै छ, तपाईँहरू जस्तो व्यक्तिले गर्नुपर्छ, किनभने अब एकदमै क्रिएटिभ माइन्डको हुनुहुन्छ, सबै कुराहरू अब क्रिएट गरिरहनु भएको छ होइन।
गर्नुपर्ने।
जस्तो तपाईँले त अब टाइफिटिङ्ग बाजेकै टाइटलबाट तपाईँले मेरी बासे पनि खेलिसक्नुभयो होइन। मेरी बासे जस्तो ठुलो एउटा रियालिटी सो भनेको अब एकदमै ठुलो रियालिटी सो हो, जो कोहीले अब खेल्न चाहे जति चाहेर पनि नसकेको अवस्थाहरू छन् होइन। तर तपाईँले त्यहाँ त्यस्तो ठुलो चान्स पाउनु भनेको एकदमै ठुलो कुरा हो होइन। र लगायत तपाईँले विभिन्न सिरियलहरू, विभिन्न हुन्छ नि कमेडी अब सिरियलहरू खेलिसक्नु भएको छ, गीतहरू धेरै गाइसक्नु भएको छ, धेरै राम्रो कामहरू गरिरहनु भएको छ होइन।
हजुर
भर्खरै मात्रै हिजो एउटा गीत पनि तपाईँको त रिलिज भएको छ क्यारे सायदै,
रिलिज भएको छ होइन। त्योभन्दा अगाडि अलिकति मेरी बासैको कुरा आयो।
मेरी बासेको।
मेरी बासैमा मैले एक एपिसोड चाहिँ खेलिसकेको छु भनौँ। अब त्यसमा चाहिँ एकदमै अब मैले चाइनिजको रोल कोरोना भाइरसकै बारेमा खेलेको छु होइन।
ए हजुर।
अब कोरोना भाइरसलाई चाहिँ यसरी अब यहाँदेखि बच्नुको लागि चाहिँ यसरी मास्कहरू चाहिन्छ यस्तो यस्तो भन्ने चाहिँ रोल थियो मेरो।
ए हजुर।
मैले चाइनिजको रोल खेलेको छु।
ए हजुर।
अनि त्यसमा चाहिँ मलाई विशेष गरी अब त्यहाँ त्यो टिमलाई नै धन्यवाद दिन चाहन्छु म चाहिँ। अनि त्यहाँ चाहिँ विशेष गरी लेखान्त भूषाल भन्ने ले दाइले बोलाउनु भएको थियो। अनि त्यति बेला म गएँ, प्रस्तुत गरेँ। अब अर्को एपिसोडहरूमा पनि मलाई बोलाउनुहुन्छ भन्नुभएको थियो होइन।
ए हजुर।
अनि त्यसपछि ठिकै छ त्यो कुरामा होइन। अब अनि हिजो भर्खरै मेरो रिलिज भएको गीत चाहिँ एउटा खोटाङमा जन्मिनु भएको होइन वर्षा राई, राम्रो प्रतिभाको रहेछ, नयाँ प्रतिभाशाली कला भएको।
हजुर। हजुर।
अनि उहाँ चाहिँ उहाँसँग उहाँले नि त्यस्तै अब भाइले भने जस्तै अब मलाई रिक्वेस्ट गर्नुभयो होइन।
ए हजुर।
अनि पछि ल है सहकार्य गर्नुपर्छ, तपाईँसँग म गाउने इच्छा छ ठुलो भन्नुभयो।
ओके, यो बारेमा चाहिँ मलाई वर्षाजीसँगै राखेर कुरा गर्नु मन छ होइन। यो बारे आज मलाई खुलाउनु भन्दा पनि आज चाहिँ दुईजनाकै कुरा बेसी गरौँ होइन। कुरो र कुलोलाई जता लगाइ पनि जान्छ अरे होइन। अब त्यो कुरोलाई चाहिँ यहीँ बन्द गरौँ,
तर कुलो उकालो जान्छ, पानी जाँदैन नि मासतिर, फेरि
माथिबाट झार्ने हो पानीलाई।
मेसिन चाहिन्छ तान्ने।
ओके, अब चाहिँ त्यो कुरालाई चाहिँ त्यहीँ थाती राखौँ होइन।
अनि हुन्छ
म वर्षाजीसँग एक दिन तपाईँलाई राखेर त्यसको पनि हामी कुराकानी गर्नेछौँ।
हुन्छ
अब थोरै अभिजीलाई सोध्न मन लाग्यो होइन। अब एउटा गीत रेकर्ड भइसक्यो होइन, अब आगामी दिनमा सङ्गीत सिकेर गीतहरू ल्याउने सोच गर्नुभएको होला होइन, के छ अब तपाईँको आगामी योजनाहरू चाहिँ?
हजुर हजुर हजुर, अब यो गीत त रेकर्ड भइसक्यो होइन, अब सङ्गीत सिक्ने, सङ्गीत सिके पछाडि फेरि पनि गीतहरू हजुर ल्याउने यस्तै दाई, अब दाई धेरै
हजुर, ल्याउने त्यस्तै प्लान छ होइन?
धेरै
धेरै नै सहयोग गर्नुभएको छ दाईले मेरो लागि चाहिँ। अब दाईसँग पनि सहकार्य गर्ने विचार गरिरहेको छु सङ्गीत क्लास लिएर।
ए हजुर हजुर हजुर। अनि तपाईँको स्टडी चाहिँ कहाँ पुऱ्याउनु भयो?
स्टडी त म त च्याउ खेतीतिर अहिले।
ए भनेपछि बिजनेस गर्दै हुनुहुन्छ गाउँमै?
हजुर, त्यस्तै भनौँ, गाउँमा होइन, यहीँ गर्छु भक्तपुरमै।
ए यतै हो भनेपछि त च्याउ किन्नको लागि यसको पनि प्रमोसन गरौँ न।
के हो च्याउको नाम चाहिँ? च्याउ खेती।
च्याउको पनि नाम हुन्छ त बाजे, कस्तो कुरा।
च्याउको के अरे कम्पनी चाहिँ नाम के भाइले चलाउनु भएको?
त्यस्तो कम्पनी त छैन होइन, च्याउको नाम हुन्छ अनि।
हजुर, जस कति किसिमको च्याउहरू लाउने गर्नु, थोरै अब च्याउकै प्रमोसन गरौँ न होइन। अब बरु होइन कसैलाई च्याउ खान मन लागेमा त्यहीँ गएर हामी ल्याउन पनि सक्नुहुन्छ।
मनी अर्डर गर्दैछ अब खाउँला नि।
भक्तपुरको कुन ठाउँमा हो होइन, अब कस्तो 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 किसिमको च्याउहरू पाउँछ यसमा पनि थोरै हामी प्रमोसन गरिदिउँ न होइन, कसो होला?
हजुर हुन्छ, सबैतिर नै च्याउको खेती त गरिन्छ होइन।
कति वर्ष भयो तपाईँले गर्नुभएको यो?
मैले गरेको चाहिँ 2.5 वर्ष भयो।
2.5 वर्ष भयो।
हजुर, गर्दै गर्दै हिँड्यो हो।
हजुर, राम्रै छ, फाइदाहरू राम्रै हुन्छ, राम्रै छ तपाईँको च्याउ खेती?
होइन, च्याउमा त राम्रै हुन्छ। अब च्याउमा मेहनत चाहिँ बढी हुन्छ, कमाइ त राम्रै हुन्छ।
हजुर, कमाइ चाहिँ राम्रै छ।
हजुर,
आफैले खोल्नु भएको कि?
मैले चाहिँ खोलेको होइन, म चाहिँ त्यही अरूको लिने अनि काम गरिदिने गर्छु।
ए
अब
ए
त्यहाँको मेन मान्छे चाहिँ?
हजुर, मेन मान्छे चाहिँ थुप्रै हुनुहुन्छ, अब कहिले कता कहिले कता।
ए जस्ट
अबको 5-6 महिना पछाडि चाहिँ फेरि खोल्ने विचार गरेको छु मैले।
ए तपाईँले ल ल राम्रो है, राम्रो गर्नुहोस्।
हजुर, आफै गर्ने विचार गरेको छु अनि त्यस्तै छ अहिले त, त्यही हो।
ए हजुर, पक्कै पनि राम्रो व्यवसाय हो यो होइन, कुनै पनि व्यवसाय नराम्रो हुँदैन होइन, राम्रै भएर नै हात हालेको हुन्छ। पक्कै पनि राम्रो व्यवसाय गर्दै हुनुहुँदो रहेछ। च्याउ खेती गर्नुहोस् अनि च्याउबाट लिएको पैसा चाहिँ यता गीत सङ्गीतमा लगानी गर्नुहोस् होइन। एउटाबाट ल्याउने एउटामा लाउने त गर्नु पऱ्यो नि त होइन। अझै भए पनि आफ्नो
घरतिर नि खर्च पठाउनुपर्छ,
रहर आफ्नो इच्छा त पुरा गर्नु पऱ्यो होइन। तपाईँको इन्ट्रेस्टै रहेछ यसमा, तर पनि अब बिचमा आफ्नै समस्या कारणले गर्दाखेरि आउन नसकेको धेरै व्यक्तिहरूमध्ये तपाईँ पनि एउटा हुनुहुन्छ होला सायदै।
हजुर
तर पक्कै पनि अब ठाउँमा आउँदै हुनुहुन्छ, प्रगति गर्दै हुनुहुन्छ तपाईँ आफ्नो ठाउँमा, र अब यो गीत सङ्गीतमा पनि प्रगति गर्नुहोला, तहल्का मचाउनु होला होइन। ओके, अब चाहिँ कार्यक्रमको अन्त्यतिर छौँ हिरणजी होइन। कुरा गर्नुपर्ने धेरै थियो, एक दिन मजाले बसेर अब पलेटी मारेरै गफ गरौँला होइन।
ठिक छ। हुन्छ नि अब फुर्सद टाइममा
अब चाहिँ अन्त्यमा छौँ, अब जाँदा जाँदै चाहिँ अब के भन्नुहुन्छ हाम्रो अभिजीलाई भन्नु पऱ्यो, के भन्नुहुन्छ अन्त्यमा दर्शकहरूलाई? अब दुई शब्द राखिदिनुहोस्, तपाईँको गीतबारे पनि भनिदिनुहोस्।
हजुर, मैले तपाईँहरू माझमा नयाँ गीत ल्याउन गइरहेको छु, कृपया हेरेर सुनेर साथ दिनु होला मन पऱ्यो भने।
हेरेर सुनेर साथ दिनुहोला। यसको लिपसिङ भिडियो पनि सायद ल्याउँदै हुनुहुन्छ होला होइन?
हजुर, अबको अब हजुर केही दिनपछि
ओके, केही दिनपछि
केही दिनपछि
आउनेछ तपाईँहरू माझमा।
ओके, केही दिनपछि हाम्रो अभिजीको नयाँ लिपसिङ भिडियो, उहाँको आवाजमा लिपसिङ भिडियो आउँदैछ। दर्शकहरूलाई म पनि रिक्वेस्ट गरिदिन्छु होइन, अब जस उहाँको पहिलो प्रयासलाई चाहिँ सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला। आगामी दिनमा पनि उहाँलाई अगाडि बढ्न, उहाँको खुट्टाको पाइला चाल्न अगाडि बढ्न सजिलो बनाइदिनु होला। र ओके, अब चाहिँ हाम्रो हिरणजीलाई चाहिँ थोरै अब के भन्न चाहनुहुन्छ दुई शब्दमा?
भन्दै पहिलो कुरा त अब हामीले जति पनि हाम्रो होइन निशा बहिनी अनि अभि भाइ अनि म हिरण राई टाइफिटिङ बुढोको हाम्रो यो चाहिँ एकदमै फन्नी गफ मात्र नभएर एउटा होइन काम लाग्दो ऐतिहासिक कुराहरूलाई चाहिँ हामीले जोडेर कुरा गरेको छौँ होइन। गल्ती भयो भने माफी पाऊँ हजुर। अनि जति पनि हेर्दै हुनुहुन्छ देश विदेशबाट आइएमई मिडिया होइन, अनि तपाईँहरूसँग चाहिँ एकदमै न्यानो माया तपाईँहरूलाई चाहिँ। अनि अर्को कुरा आइएमई मिडियालाई पनि एकदमै राम्रो माया गरेर सब्सक्राइब गरेको गरे गर्नुहोला र राम्रो राम्रो न्युजहरू आउनेछन्।
हजुर,
सब्सक्राइब अनि मन परेमा सेयर पनि गर्नुहोला है। अनि गल्ती भएको खण्डमा चाहिँ तपाईँहरूले एकदमै त्यो के अरे मोबाइलदेखि झट्टी हान्नु होला, रियलमा झट्टी नहाल्नु होला लाग्छ।
कमेन्टमा होइन, मोबाइलबाटै झट्टै हान्नु होला आइफोनहरूको
आइफोन अब त्यो युके हङकङमा बस्नेहरूलाई आइफोन ल्याइदिए त कति राम्रो हुन्थ्यो नि नेपालमा बस्नेलाई।
होइन। सकेसम्म अलिकति मनकारीहरूले चाहिँ आइफोनको झट्टी हान्नु भए पनि हामी नाइ चाहिँ भन्दैनौँ।
मलाई त त्यो एउटा सानो सामसुङ मोबाइल भए नि हुन्छ।
ओके, अब मनकारी मनहरूले हेर्दै हुनुहुन्छ भने आइफोनको झट्टीहरू यसो एक दुईवटा, अब आइफोन 10 पर्दैन, आइफोन 7सम्म भए पनि हामी एक एकवटा झट्टी हानिदिनु भए पनि हामी आभारी हुनेछौँ। र ओके, धेरै धेरै धन्यवाद। अलिकति फन्नी कुराकानी होइन।
ल it's funny.
धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई र हाम्रो अभिजीलाई चाहिँ यो साङ्गीतिक यात्राको एकदमै शुभकामना, अघि बढ्नु होला होइन, अब प्रगति गर्नु होला, यही छ शुभकामना।
जोक्स फन्नी। ल
र यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल सेमुना सेवा।
सेवा।